सरकारले प्रदेशका केन्द्रहरू र प्रदेश प्रमुखहरू तोकेको छ, जो धेरै ढिलो गरी तोकियो। यति ढिलो हुन थिएन। यसभित्र वास्तवमा कुनै पनि हिसाबले संवैधानिक प्रश्नलाई हामीले बुझ्न जरुरी छ। हामीले संविधान बनाएका छौँ, यसको कार्यान्वयनमा प्रारम्भ गरेका छौँ भर्खरै। जसो संविधान एकछिनका लागि, अलिक समयका लागि होइन, यो लामो समयका लागि बनाइन्छ र हामीले ऐतिहासिक आन्दोलनहरूको क्रममा उपलब्धिहरूको एउटा निष्कर्षको रूपमा संविधान सभाबाट संविधान बनायौँ। हाम्रो संविधान नयाँ संविधान नै छ। यसको कार्यान्वयनमा यसलाई लोकतन्त्रका निम्ति यो संविधान बनायो, लोकतन्त्रको यो उपज हो, लोकतन्त्रका निम्ति हो, लोकतान्त्रिक अभ्यासका निम्ति हो, लोकतन्त्रको साँचो अभ्यासका निम्ति हो यो संविधान। यसको कार्यान्वयन त्यसका निम्ति, यसलाई अपव्याख्या गर्ने, कतै जटिलतामा फसाउने जस्ता कामहरू कहीँ कतैबाट पनि हुनु हुँदैन। आग्रह, आवेश, उत्तेजना जस्ता कुराहरू वा लोकतान्त्रिक व्यवहारभन्दा पृथक व्यवहार वाञ्छनीय हुँदैनन्। जबकि हामी सङ्क्रमणकालमै छौँ, अझै टुकिसकेका छैन र सङ्क्रमणकालको अन्तिम अन्तिममा आइपुग्दा यसलाई सही प्रयोग, सही व्याख्याका साथ जान पर्ने। र अर्को कुरा, हामीले जनताको अभिमत सम्मान गर्ने, कदर गर्ने, आदर गर्ने र त्यसबाट आफू निर्देशित हुने कुरालाई लोकतन्त्र ठान्नुपर्छ र त्यसअनुसार अभ्यास गर्नुपर्छ। तर यहाँ अलिकति फरक खालका अभ्यास हुन खोज्ने, स्वार्थ हाबी हुन खोज्ने, देशभन्दा आफ्ना स्वार्थ, लोकतन्त्रभन्दा आफ्ना स्वार्थ जस्ता खालका कुराहरू देखा पर्न खोज्ने कुराहरू अहिले कसका निम्ति, एकछिन कसका निम्ति होइन, यो सबैका निम्ति गम्भीर विषय हो। हामीले जनताको अभिमतको कदर गर्ने कुरा, त्यसलाई सम्मान गर्ने र तदनुसार अगाडि बढ्ने कुरालाई कुनै पनि हिसाबले विलम्ब गर्नु र सरकार नयाँ बन्न पर्ने जनादेश आइसकेपछि पनि विभिन्न खालका कुराहरूबाट त्यसलाई गलत व्याख्या गर्नु र गलत मनसायहरू प्रकट गर्नु लोकतान्त्रिक अभ्यासभित्र पर्दैनन् भन्ने कुरा हामी सबैले ध्यान राख्नुपर्छ भन्ने मलाई लाग्छ। अब जनादेश अनुसार देशलाई सुशासनको बाटोमा, स्वच्छताको बाटोमा र समृद्धिको बाटोमा लानु छ। त्यसका निम्ति लोकतान्त्रिक मूल्य मान्यता अभ्यास सर्वोपरि कुरा हो। संविधानको परिपालना, त्यसको सही व्याख्या र त्यसको सही कार्यान्वयन आधारभूत कुराहरू, महत्त्वपूर्ण कुराहरू, त्यसअनुसार अगाडि बढ्ने कुरामा हामी हामीले सहमतिका साथ जान भनेका थियौँ। एउटा अध्यादेशमाथि हाम्रो असहमति हो। अध्यादेश त्यसको उत्पत्तिदेखि अध्यादेशसम्म आइपुग्दा मनसाय र अनुपयुक्त विधिका साथ आयो, अनुपयुक्त प्रावधानका साथ आयो, असंवैधानिक ढङ्गले आयो, अनुचित अनुपयुक्त ढङ्गले आयो र लुकेर लोकतन्त्रमाथि प्रहार गर्ने ढङ्गले आयो लोकतान्त्रिक अभ्यासमा। त्यसकारण हामीले त्यसको विरोध गरेका र त्यस प्रसङ्गमा हामीले भन्यौँ सरकार बलजफ्ती मात्रै गर्यो भने शपथ ग्रहण नगर्न सकिन्छ, त्यो त्यस प्रसङ्गमा भनिएको।
उसो प्रदेश प्रमुखहरू पछि के हुन्छ, हटाइन्छ कि राखिन्छ कि उनीहरूलाई निरन्तरता दिन्छ कि 5 वर्षसम्मको लागि कि 2 महिनाको लागि?
यो उहाँहरूको बारेमा भोलि गएर हेर्न पर्यो, जान्न पर्यो, को कस्तो मान्छे के कस्तो हुन्छ भन्ने कुरा यो तपाईँहरूलाई थाहा छ। यो चुनावपछिको सरकारले गर्ने कुरा हो। चुनावपछि चुनावबाट निर्वाचित सरकारले होइन, यो अहिलेको अप्ठ्यारो फुटाउनका लागि गरिएको काम हो। यसलाई हामीले धेरै अगाडिदेखि सहमतिका साथ गरौँ भन्यौँ, धेरै अगाडिदेखि। सरकारले त्यो नमानेपछि अन्तिममा फेरि सहमति भनेपछि हामीले सहमति दियौँ, तपाईँहरूले गर्नुहोस्, त्यसैमा सहमति गर्ने कुरामा सहमति। त्यस सम्बन्धमा उपयुक्त समयमा विचार गर्नुपर्दा विचार गर्ने समयमा विचार हुन्छ। अहिले केही भनिहाल्नु पर्ने अवस्था छैन।